नमस्ते, नेप्से इन्फोमा यहाँलाई स्वागत छ। शेयर बजार र शेयर बजारसँग सम्बन्धित नयाँ नयाँ अपडेटको लागि नेप्से इन्फोलाई सब्स्क्राइब गर्नुहोला।
शेयर मार्केटमा टेक्निकल एनालाइसिस, प्राइस एक्सन र इन्डिकेटरको आधारमा हुने गर्दछन्। तपाईले जुन चित्र देख्नु भएको छ, यो चित्रले ट्रेडिङ प्याटर्नलाई बताइरहेको छ। विगतका दिनहरूमा कुन हिसाबले बजारमा उतार चढाव आएको थियो सो कुराको जानकारी दिइरहेको छ। इन्डिकेटर एउटा महत्त्वपूर्ण टुल हो जसले बाई वा सेल डिसिजन लिनको लागि सहयोग गर्दछ। अर्थात् विगतमा रहेको प्राइस र भोल्युमको डाटाको ट्रेन्डलाई हेरेर आगामी दिनमा कुन रफ्तारमा बजार चल्छ सो विषयमा एउटा डिसिजन दिने एउटा टुल हो, जसमा कम रिस्क बिना नै भविष्यमा हुने उतार चढावको बारेमा जानकारी दिन सक्दछ। इन्डिकेटर सामान्यतया दुई टाइपको हुन्छ, एउटा ल्यागिङ इन्डिकेटर र अर्को लिडिङ इन्डिकेटर। सुरुमा जाउँ ल्यागिङ इन्डिकेटर। ल्यागिङ इन्डिकेटर यस्तो इन्डिकेटर हो जसले विगतको प्राइस र भोल्युमको ट्रेन्डलाई अध्ययन गर्दछ। कस्तो अवस्थामा सेयर बजारमा उकालो लागेको थियो, कस्तो अवस्थामा सेयर बजार ओह्रालो झरेको थियो, विभिन्न चार्टहरू बनाएर विगतको डाटा अध्ययन गर्ने प्याटर्न जुन छ त्यसलाई हामी ल्यागिङ इन्डिकेटर भन्छौँ, जसमा मुभिङ एभरेज, त्यसै गरी म्याकडी लगायतका इन्डिकेटरहरू ल्यागिङ इन्डिकेटरमा पर्दछन्। त्यसै गरी अर्को इन्डिकेटर छ लिडिङ इन्डिकेटर। लिडिङ इन्डिकेटरले आगामी दिनमा सेयर बजारको प्राइस कहाँ जाला भन्ने कुराको विश्लेषण गर्दछ, बताउँदछ। वर्तमान अवस्था ओभरसोल्डको अवस्था हो अथवा ओभर बाईको अवस्था हो, त्यो अवस्थाको विश्लेषण गरी आगामी दिनमा सेयरको ट्रेन्ड कता जाला भन्ने कुरा आगामी दिनको विश्लेषण गर्ने इन्डिकेटरहरूलाई हामी लिडिङ इन्डिकेटर भन्छौँ, जसमा आरएसआई, स्टोक्यास्टिक आदि इन्डिकेटरहरू लिडिङ इन्डिकेटरको रूपमा रहेका छन्। यसरी सेयर बजारमा विगतको डाटा अध्ययन गर्ने साथै सो डाटाको अध्ययनबाट आगामी दिनमा सेयर बजारको मूल्य कहाँ पुग्ला भन्ने विश्लेषण गर्न विभिन्न इन्डिकेटर प्रयोग गर्ने गर्दछौँ। यी ल्यागिङ इन्डिकेटर र लिडिङ इन्डिकेटरहरूको माध्यमबाट हामीले सेयर बजारको ट्रेन्ड विश्लेषण गर्न सक्छौँ। ल्यागिङ इन्डिकेटर पनि विभिन्न टाइप्सका छन्, लिडिङ इन्डिकेटर पनि विभिन्न टाइप्सका छन्, तर हामीले आफूलाई कम्फर्ट हुने इन्डिकेटर, आफूलाई विश्वास लागेको इन्डिकेटर प्रयोग गरेर हामी सेयर बजारको विश्लेषण गर्न सक्छौँ। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव कमेन्टमा लेख्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।